लुगा पनि भिजाएको छैन, यत्रो बेरसम्म के गरेर बस्नुहुन्छ के?
ए अनि अरू मैले लुगा भिजाइन, तपाईँलाई मैले अघिदेखि भन्दैछु भाउजू लुगा भिजाइदिनु, म माथि सरसफाइ गर्दैछु, त्यो त देखिँदैन होला अचम्म। अनि त्यो पनि आज एक दिन बल्ल बल्ल छुट्टी लिएर म बसेको छु, त्यो पनि लुगा जहिले निकालिदिनु न हौ, धुनु पर्छ एक्लै।
अनि म काममा जान्छु नि त, म कतिखेर भ्याउनु त धुनलाई?
यसो घर भएको बेलामा धुनु पर्दैन।
अनि तपाईँ कस्तो खालको कुरा हुन्छ, बिहान उठ्नुहुन्छ 9 बजी 10 बजी, अनि यति लुगा धुने काम छ।
ए अनि तपाईँ उठ्नु त 5 बजे, 5 बजे उठेको मान्छेले त काम त आज त भ्याइदिनु पर्थ्यो। अनि यो लुगा त कमसेकम ल हुन्छ ठिक छ, तपाईँ 5 बजे उठ्नुहुन्छ भने तपाईँले अरू लुगा काम गर्नु पर्दैन।
ए म लुगा पनि मै धुनु,
तपाईँले खाना मात्रै लु, खाना मात्रै अनि के भन्छ अरे आयुषलाई रेडी गर्नु, अरू के गर्नु छ लु भन्नु त?
त्यत्रो सरसफाइ गरेँ, बढार कुढार गरेँ, घाँस काटेँ।
के अरे घाँस, त्यो कुन बडा कुरा गर्नुभयो ल भन्नु, त्यही घाँस काटेको सिवा कुन बडा कुरा गर्नु?
होइन अघि मैले मुनि बढार कुढार गरेँ नि मुनि।
मुन आउनु, म कसरी बडा कुरा गर्नु, आउनु म देखाउँछु।
अँ लु भयो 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 भयो, लुगा चाहिँ भिजाउनु न, लुगा चाहिँ भिजाउनु, लुगा चाहिँ गर्नुपर्छ है छोरीहरूलाई त।
आउनु न, किन?
अलिकति छ्यास्याक्क केही भयो भने पनि सब बिग्रिन्छ भयो त, फुट्छ अरे, बुझ्यौ? चारो नगर मुसीलाई। Welcome back to our YouTube channel. Good morning सबैजनालाई, स्वागत छ नयाँ भिडियोमा। अनि आज चाहिँ म घरबाटै भ्लग स्टार्ट गर्दैछु साथीहरू। हजुरहरूले हिजो हेरिहाल्नु भयो होला, हिजो चाहिँ मेरो छोराको बर्थडे थियो। अनि छोराको बर्थडेमा चाहिँ सबैजनाले चाहिँ विस पनि गरिदिनु भएको थियो, यति धेरै माया गरिदिनु भएको थियो आयुषलाई बिचरा सबैजनाले। बाबु ह्याप्पी बर्थडे, धेरै पढ्नु, ज्ञानी हुनु। अनि आयुषले गिटार पाएर एकदमै खुसी लागेको छ, किनकि आयुषले अब म्युजिक सिक्छ भनेर धेरैजनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो। अनि हजुरहरूको कमेन्टलाई चाहिँ अनि आयुषले पनि म पनि सबैजना साथीहरूलाई thank you भन्छु है। मलाई कमेन्ट गर्नुहुने सबजनालाई भन्दै थियो। यहाँ साबुन लाएर मुख धुँदैछ है, के हो पारा, के हो पारा?
पारा।
साबुन लाएर मुख धुँदैछ साथीहरू, साबुन लाएर मुख धुँदा चिटिक्क परेर आउँछ अरे आयुष। अनि त्यस पछाडि हजुरहरूलाई thank you भन्छ अरे। अनि यस्तै छ साथीहरू, धेरैजनाले माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, एकदमै खुसी लाग्यो हजुरहरूको माया होइन। अब आयुषलाई चाहिँ गिटार गिफ्ट चाहिँ रेखा दिजूले दिनुभएको थियो। अनि बर्थडेमा केक रुबीले गरेको थियो, अनि मैले चाहिँ खान्ते पिन्ते गरेर त्यसरी हामीले गरेको थियौँ आयुषको बर्थडे होइन। एकदमै खुसी लाग्यो, हजुरहरूले यति धेरै कमेन्ट गर्नुभएको थियो आयुषलाई। अनि आयुषलाई गिटार ठुलो मामुले किनिदिनु भएको, रेखा ठुलो मामुले उसलाई। अनि जे होस् उसले अहिले म्युजिक सिक्दैछ। अनि मलाई एकजना सिस्टरले कमेन्ट पनि गर्नुभएको थियो, मेसेज गर्नुभएको थियो वाट्सएपमा, आयुषलाई म्युजिक क्लास लगाइदिनु भएको रहेछ, एकदमै खुसी लाग्यो। अनि गिटार किनेपछि त झन् अब आयुषले म्युजिकहरू सिक्छ, अनि सिक्ने भएपछि एकदम खुसी लाग्यो मलाई चाहिँ। पछि भोइस अफ किड्समा पनि हालिदिनु न भनेर मेसेज गरिराख्नु भएको थियो। अब पछि पछि भएछ भने चाहिँ अब आयुषलाई भोइस अफ किड्समा पनि हाल्ने हो, किनभने उसलाई सिङ्गिङतिर एकदमै धेरै ध्यान दिन्छ कि सिङ्गिङमा भयो, अनि यो फुटबल फुटसल यस्तोमा चाहिँ एकदम धेरै ट्यालेन्ट पनि छ, स्कुलमा पनि सरहरूले भन्नुहुन्छ। अनि फुटसल फुटबलमा पनि एकदम धेरै ट्यालेन्ट छ, सिङ्गिङमा पनि एकदम इन्ट्रेस्ट दिनुहुन्छ आयुषले भनेर सरहरूले पनि भनिराख्नु भएको थियो। अब पछि भएछ भने अनि लाउनु पर्ला भनेर सोच गरिराखेको छौँ साथीहरू होइन। अब आयुष मुख धुँदैछ, आयुष मुख धुन्जेली मैले चिया पनि पकाइसकेको छु, म पनि कपमा चिया निकाल्दै गर्छु। अब मामु छोरा बसेर अनि गफ गर्दै चिया खान्छौँ। यहाँनिर हेर्नु चिया पनि पाकिसकेको छ है, चिया पाकिवरी रेडी छ। अब म कपमा हाल्छु, सो हेर्दै गर्नु साथीहरू। मेरो छोरो मुख धुँदैछ, यसरी बिहान उठेर मुखसुख धुनुपर्छ होइन छोरो? साबुन चाहिँ लिएर आउनु नि फेरि, जोन्सन बेबी साबुन छ मेरो छोरोको बेबीको, मेरो बेबी आजदेखि 12 वर्ष, हिजोदेखि 12 वर्ष लाग्यो, 11मा थियो, अब 12 वर्षको भयो। मुसी कति वर्षको भई थाहा छैन
चार्लीले 3 वर्ष पो लाग्न आँटेको त।
हजुर?
सानोदेखि चार्ली 3 वर्ष लाग्छ। आम्मो बुढो होस् त ओइ।
अब 3 वर्ष लाग्छ। यो साउनमा ल्याएको हो नि त हामीले, साउन 15 गते ल्याएको हो। त्यतिखेर 40 दिनको थियो भनेपछि चार्ली पनि असारकै हो नि हुन त, तर असार यति गते भन्ने त थाहा छैन नि त।
तर हामी साउनमै मनाउँछौँ।
साउन 15 गते हो चार्लीको बर्थडे। भयो हौ, धेर गोरो हुन्छौ कि धेर मुख धोएर?
पहिला पनि हामीले मासु सासु खाएर मनाएको थियौँ चार्लीको बर्थडे। पहिला पनि।
कति धेरै मुख धोएको गोरो भयो त अनि। ल यहाँनिर बोल्दै गर नि त, म चिया सार्छु यहाँ साथीहरूलाई। साथीहरू सबैजनाले तिमीलाई ह्याप्पी बर्थडे भन्नुभएको छ, उहाँहरूलाई तिमीले के भन्छौ भन। यहाँनिर पानी खाएको सबै पोख्यो। आयो ल,
Thank you साथीहरू, मलाई ह्याप्पी बर्थडे भन्नुभएकोमा, मलाई बर्थडे विस गर्नुभएकोमा। अनि मेरो चाहिँ हिजो नयाँ गिटार आयो, अनि अहिले चाहिँ म सिङ्गिङ सिक्दैछु गिटार। हिजो एक दिनमा मैले ह्याप्पी बर्थडे सङको गिटारको त्यो ट्युन सिकेँ। अब सङहरू पनि सिक्नु पर्ला, अनि कर्ड्सहरू पनि सिक्नुपर्छ, त्यही भएर टाइम लाग्छ मैले गिटार बजाएको होइन।
होइन आज देखाइदिन्छु तिमीले सिक्दै गरेको।
ए
ल अहिले ल्याएर बजाउ कि, अनि म देखाइदिन्छु। उहाँहरू न मुसी।
हेर्नुहोस् गाइस, हाम्रो प्यारा प्यारा केटाकेटीहरू। हाई भन्दै, ओए हाई भन्न, म्याउ म्याउ हाई भन, हाई पनि भन्दैन, यस्तो छ एटिट्युड। हाई अरे
ल पानी म चिया हाल्छु ल।
को हो?
हेर्नु साथीहरू, मेरो छोरो गिटार पाएर चाहिँ एकदमै खुसी छ है, एकदमै धेरै ह्याप्पी छ। हो किन भन छोरो, तिमी जति ह्याप्पी कोही छ र? कोही छैन।
मलाई बर्थडे भन्दा धेरै गिटारको टेन्सन थियो।
आयुषलाई बर्थडे भन्दा धेरै त केक काट्ने भन्दा धेरै गिटारको हतार थियो। केक काट्न बसिरहेछौँ, गिफ्ट किन्न जाने होइन, गिफ्ट किन्न जाने होइन भनेर आम्मामामामामा एकछिन बस्न नदिकन कुदेको हामी, हो किन भन त छोरो, एकछिन बस्न नपाइकन कुदेको गिटार किन्न। हतार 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 कुदेको।
फेरि गिटार पनि यस्तो राम्रो छ नि।
राम्रो बनाइदिनु भएको छ, मिलाइदिनु भएको छ होइन सबै कुराहरू। तपाईँहरूलाई पनि चाहिन्छ। अब आयुषको साथीहरू पनि सोध्दै हुनुहुन्थ्यो कहाँ किन्ने गिटार भनेर, भनिदिनु ल त्यहाँनिर भनेर।
ल अनि गाइजहरू, हजुर बिगिनर हुन्छ भने त्यो गिटार ट्युन एप चाहिँ यस्तो राम्रो हो नि। त्यो गिटारको स्ट्रिङहरूको ट्युन पनि राम्रो बनाउनु मिल्छ होइन, त्यसबाट कर्ड्सहरू पनि सिक्न मिल्छ। त्यही भएर अहिले हजुरले फर्स्ट टाइम गिटार किनेर सिक्दै हुन्छ भने सुरुमा ए मेजरदेखि जी मेजरसम्म कर्ड सिक्नु, जी मेजरदेखि त्यो अर्को कर्ड कुन थियो, जी मेजर मेजर त्यही सिक्नु, एदेखि जीसम्म। अनि तिनीहरूको प्र्याक्टिस गर्नु। अनि हजुरको त्यो गिटारको ट्युन राम्रो बज्दैन भने गिटार ट्युनर एप सर्च गर्नु, अनि त्यो डाउनलोड गरेर उ गर्नु, यस्तो राम्रो हुन्छ त्यो गिटार ट्युनर एप। आम्मो
है ल चिया खाँदै गर ल, बिस्कुट ल्याइदिन्छु।
गाइस हेर्नु न हाम्रो प्यारी म्याउ प्यारी छुट्टी दिनु भएको। मसँग बोल, फेरि हामीसँग बोल्छौ होइन? ल सो गाइस कन्टिन्यू भ्लग।
साथीहरू यहाँ बिस्कुट पनि मैले लिएर आएँ आयुषले बोल्दा बोल्दै। अनि चिया खाइसकेर अनि त्यस पछाडि आयुषले गिटार बजाएर देखाइदिन्छ। अनि त्यस पछाडि खाना खाएर अनि आयुष पनि स्कुल जान्छ। आज खाजा त आयुषले के लाने अरे? दही चिउरा लाने अरे आज खाजा दिउँसो। मस्त मिठो हुन्छ है छोरो, मिठो हुन्छ नि। ल आयुषले हिजो सिकेको अलिकति बजाएर देखाइदिन्छ, अनि त्यति देखाइसकेपछि अनि म आयुषलाई खाना दिन्छु।
ट्युन देखाएर एकछिन प्र्याक्टिस गर्छु अनि मात्रै भात खाऊँ ल।
किन
20 मिनट छ नि त।
ढिलो होला नि फेरि स्कुल जान,
गाइस मैले भनेको कि यो एप
स्कुल जान ढिलो होला नि। नो नो नो, के हो त्यस्तो?
किन एप क्या एप, यो एप गिटार ट्युन
गिटार ट्युन भन्ने एप रहेछ साथीहरू, हजुरहरूले त्यसलाई चाहिँ
चेकआउट गर्नु होला।
गरेर सिक्नुभयो भने सजिलो हुन्छ अरे आयुषले भनेको होइन। अनि हिजो रमाइलो भयो छोरो तिमीलाई?
गिटार किन्दा रमाइलो भयो कि बस्दा केक काट्दा पनि रमाइलो भयो?
गिटार किन्दा केही काट्दा नि भयो।
केक काट्दा रमाइलो भएन? अनि त्यत्रो भुइँमा बसेर खाँदा ओर्दा रमाइलो भएन? अनि हिजो त हामीले भातै खाएनौँ नि।
होटलै खानु होइन।
अह, हिजो त हामीले भातै खाएनौँ हौ साथीहरू, पार्टी खाएर आएर त्यत्तिकै भात नखाइकन पकाउनु पनि परेन, आनन्दले भात नखाइ सुत्यो, केही गरिएन।
क्याउ क्याउ म्याउ म्याउ।
9 बज्नु लागेको छ, अब छोरोको माम खाने बेला भयो।
20 मिनट हौ।
ल पहिले अब गिटार लिएर आउँछ छोरोले, अनि गिटार बजाएर देखाउँछ। गिटार लिएर आयो, अब बजाएर देखाइदिन्छ अरे। जतन चाहिँ एकदम धेरै गर्नुपर्छ है छोरो, यसलाई त अलिकति छ्यासाक्क केही भयो भने पनि सब बिग्रिन्छ पो त, फुट्छ अरे, बुझ्यौ? चारो नगर मुसीलाई, एकदम जतन गरेर चलाउनु पर्छ नि, नभएदेखि त कति छिटो यो ठोक्यो ओर्यो अलिअलि भने पनि खराब हुन्छ अरे क्या। के हो यो? यो त चाहिँदैन नि त अहिले तिमीलाई।
पिको
ए रहेछ दुइटै, हिजो एउटा मात्रै रहेछ भन्दै थियो, अनि हिजो एउटा मात्रै रहेछ मामु भन्दै थियो, दुइटै हालेको छोरो भनेको मैले, ब्यागमा होला नि त भनेको, एउटा मात्रै छ भने।
यसकै भित्र रहेछ। बेल्ट पनि कस्तो राम्रो क्या, चाली आउँदा तिम्रो यो तिम्रो घाँटीको र मेरो बेल्ट मिल्दो रहेछ।
तिमीलाई नि घाँटी त छुट्याउने हो नि होइन र? लु बजाउनु त हो त्यहाँ बसेर,
पिक खै
बस।
सुनिँदैन नि
सिकेको हिजो
फेरि फेरि
गीतै बजाउ न बरु।
त्यो गीतको लागि कट चाहिन्छ, अहिले छैन क्या।
ए
म हातमै गर्छु ल।
ह्याप्पी बर्थडे टु you हो। कति लाग्ला यो सिक्न?
खोइ
स्कुलमा त यो बजाउन जान्ने सर हुनुहुन्छ नि होइन? अनि सिकाइदिनुहुन्छ नि।
फेरि ल, ह्याप्पी बर्थडे।
ल, ह्याप्पी बर्थडे टु you.
म चाहिँ कि यो यसमा खाली छोड्ने हो नि त, बजाइदिइहाल्छु क्या, त्यहीमा बिग्रिन्छ।
ए लु त्यसो नगर्नु नि त।
ल
भयो,
मलाई आउँदैन साँच्ची त।
के हो त्यो चाहिँ डङ डङ पारेको छ अहिले। अब सिक्दै गएपछि आउँछ, स्कुलमा पनि मजाले सिक्यौ भने नि त्यसरी नै होइन र सिक्ने। अनि तर बजाउँदै गएपछि आउँछ अरे नि, त्यही भन्दै हुन्थ्यो हिजो त्यहाँ किन्ने ठाउँमा दाइले पनि। अब यसरी नै बजाएको बजाइ गऱ्यो, प्र्याक्टिस गरिराख्यो, युट्युब हेर्दै भने मजाले आउँछ सबै त, त्यस्तो केही गाह्रो हुँदैन, मजाले सिकिन्छ भनेर भन्दै हुनुहुन्थ्यो। ल अब प्र्याक्टिस गर नि त एकछिन। ल कति बेर गर्छौ अब? 5 मिनट? कति राम्रो सुनिएको हो त्यसो गर्दा चाहिँ। यो चाहिँ त्यत्तिकै सिकेको मात्रै हो,
अनि थपमा चाहिँ कस्तो साउन्डै आउँदैन क्या, चिज गरेर आउँछ क्या साउन्ड, भोलिको साउन्ड आएन क्या।
त्यो सिक्नुपर्छ।
लु सिका अब ल। मेरो छोरो अब माम खाँदैछ, अनि छोरोको टिफिन चाहिँ यता रेडी हुँदैछ। यहाँनिर चिनी हाल्नु बाँकी छ, चिउरा हालिसके, दही हालिसके। रुबी माया चिया तताएर खानु न बाबा। अ रुबी माया न, भर्खर उठेर मात्थ परेर बसेको मान्छे, चिया तताएर खानु न, पाकिसकेको छ। के हो पारा?
7 बजे म्यामले फोन गर्नुभयो मलाई। म त को हो भनेर हेलो भन्दै, अनि
हेर्नु हेर्नु साथीहरू, यतिखेर हुन्छ रुबीको उठ्ने टाइम 9 बज्यो। यस्तो हुनुपर्छ घरको छोरी भनेको। यो खोल्नु खोल्नु फेरिको।
हेलो भन्दैछु होइन, आन्टी के हो, के भन्छ, बिरामी हो भने, अनि हजुर आन्टी भन्नु न, हजुर आन्टी भन्नु न भन्दै, अनि एकदम सोच होइन, हजुर आन्टी भन्नु न भने नि, अनि कहाँ छौ भने यहीँ घरमा छु भने, अनि कतिखेर आउने भने, त्यो तब तिमीलाई आउँदाखेरि ढिलो हुन्छ होला, अब केटीहरू बिहान नै आउँछन् भन्नुभयो।
नाटक नाटक नाटक।
अनि मलाई त्यस्तै
गर्मीले गर्दा बिहानै हिँडेको भने गर्मी छ नि त धेरै।
आफू त बिहान हिँड्न मिल्दैन, 6 बजी 5 बजी 6 बजी
अनि त्यही भएर अनि 5 बजी 6 बजी गरेर कति बजी आउनु?
त्यही त होइन, आज म त्यही हो।
त्यही त अनि ठिकै छ, केही छैन। अब यो आज त शीतल छ फेरि, आज चाहिँ घाम चाहिँ लागेको छैन, हावा मजाले चलिरहेछ।
अब दिदी त महिला
अब म छोरोलाई रेडी गर्छु, अब खाजा पनि रेडी भइसक्यो। रुबी माया तपाईँ चिया तताएर खानु, म छोरोलाई रेडी गर्छु साथीहरू। अनि छोरोले स्कुलमा बाँड्नको लागि चक्लेट पनि लगेछ। हिजो त अब यसको बर्थडेको दिन, आयुषको बर्थडेको दिन स्कुल छुट्टी थियो, त्यही भएर उसले आज भयो भने बाँड्छु भनेर लिएर गएको छ। म देखाउँछु तपाईँहरूलाई आयुषले कति चक्लेट लिएर जाँदैछ भनेर। अब मेरो छोरोलाई रेडी गर्नु पर्यो, आधा त खाएर है।
आधी प्याकेट म हाल्नै सक्यो।
छोरो रेडी भइसक्यो। अनि छोरोको खाजा, टिफिन खाजा यहाँ छ टिफिन बक्समा। आम्मामामामा चक्लेट हेर्नु यहाँ साथीहरू, कति प्याकेट छ?
दुई प्याकेट, एक प्याकेटको आधा सक्यो।
2 प्याकेटमा आधा प्याकेट त हिजो खाइयो, तर छ नि टन्ने अझै यहाँ। अनि एक प्याकेट सिङ्गे हिजो आधी खाइएछ हौ साथीहरू।
यहाँ पनि छ। कतिवटा हुन्छ हौ एउटामा? एक प्याकेटमा 285वटा।
खै कतिवटा? 285वटा। अनि दुई दुईवटा दिँदा पनि
कति हुन्छ? झन्डै 300 भन्दा नि माथि हो।
अनि दुई दुईवटा दिँदा पनि टन्नै पुग्छ। यो चाहिँ आयुषले साथीहरूलाई लगेर दिने स्कुलमा। मन पर्यो तिमीलाई पनि यो चक्लेट? मिठो लाग्यो? गिलो गिलो हुन्छ नि। अनि उब्रेको चाहिँ ल्याउनु ल छोरी, खानुपर्छ फेरि घरमा।
उब्रिँदैन।
उबारेर ल्याइदेऊ न। होइन नखाने अहिले, होइन मैले जिस्काइदिएको हौ, पर्दैन।
अनि खाने त किन नखाने, कस्तो खालको खाने?
लु भयो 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 घोरा
आमामा आयुषलाई के चक्लेट मात्रै धेरै धेरै राख्नु पनि हामीले चक्लेट दिइराख्नु
भयो भयो, नखाने, लैजाऊ लैजाऊ। ठिक छ, साथीहरूलाई बाँडिदिनु सबै साथीहरूलाई ल। उब्रियो भने तिमी नै खानु, अनि मिसहरूलाई दिनु, सबैजनालाई दिनु।
गाइस हेर्नु, देख्ने बित्तिकै भागी।
तिमीलाई देख्दै भाइ। ल बाई भनिदेऊ साथीहरूलाई।
बाई।
अब म पनि गएको स्कुल भन।
म स्कुल गएको, भरे आएर गिटार।
अब भरे आएर सिक्छु गिटार फेरि। भरे आएर फेरि आयुषले गिटार सिक्ने अरे। चार्ली, अँ चारू, चारूलाई नुहाइदिनु पर्ने छ अहिले, चारूलाई नुहाइने गर्नुपर्ने छ। ल बाई बाई साथीहरू, आयुषलाई पनि बाई बाई।
बाई बाई।
रुबी माया, के हो तिम्रो पारा? के हो तपाईँको पारा?
चक्लेट दोकान
के साह्रो अल्छी भएको हौ?
यस्तो नै हो।
के साह्रो अल्छी भएको?
हजुर चिया पकाएर खाए जस्तो देख्नुहुन्छ।
पकाएर राखेको चिया चाहिँ तताएर खाएको भन्नु न।
त्यही
मैले पकाएर राखेको चिया चाहिँ तताएर खाएको
त्यति पनि गर्दा कति ठुलो काम गरेर सोच्नु न मैले।
के अरे फेरि भन्नु त त्यति।
तताएर तताएर खाँदा पनि कति ठुलो काम गरेर भन्नु।
राम राम राम, हेर्नु न साथीहरू, 9 बजी उठेर पकाएर राखेको चिया तताएर खाँदा पनि ठुलो काम अरे। अनि यस्तो हुनुपर्छ मान्छे, छोरी मान्छे भएर यतिखेर हो उठ्ने।
अनि नन्दको काम के हो अब? यहाँ सुन्नु, यहाँ सुन्नु, अब माइतमा मात्रै सुत्न पाइन्छ होइन, बिहे गऱ्यो भने होइन, बुढा घर गयो भने माको 6 बजे 5 बजे उठाइदिन्छ, लु जा काम गर भनेर।
अँ अँ अँ
अनि सुक्खाले सुत्न दिन्न अहिले।
अचेल अलिक
भोलिदेखि नउठ्नु, म ओछ्यानमा भात ल्याइदिन्छु।
आइ है क्या दामी, त्यो त झन् राम्रो छ त, कसम भनेको आनन्दले बस।
हो कि होइन भन त आयुष? अनि यस्तो फुपूलाई पाल्न सकिन्छ?
आयुषले मलाई पाल्छ हौ बुहारी, कसम आयुषको अब बिहे भएपछि बुहारी आउँछ।
आयुष, यस्तो पाराले तिम्रो फुपूलाई पाल्नु सकिँदैन। यो रुबीलाई थपक्क घरबाट निकाल्नुपर्छ है आयुष, भएन है यस्तो पाराले। 9 बजीसम्म सुत्ने, 9 बजी उठ्ने, अनि खाने, मैले पकाएर राखिदिएको ठिक्क पारेको खाने, अनि तीमाथि आफै फुर्ती लाउने, यस्तो पाराले चल्छ?
अनि एउटा कुरा भनौँ त, आजको दिन तपाईँले मलाई खुवाउनु भयो होइन, भोलिको दिन मेरो बिहे हुन्छ, मेरो पनि नन्द हुन्छ, मेरो नन्दलाई पनि मैले खुवाउनु पर्छ।
अनि राम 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 राम।
भोलिको दिन मेरो पनि त बिहे हुन्छ, मेरो पनि नन्द हुन्छ, अनि मेरो नन्दलाई पनि त
नन्दलाई 9-10 बजीसम्म सुत्न दिनुहुन्छ त?
ए बेचारा के गर्नु, मेरो जस्तो छ त
अनि अलि बिहान अलि छिटो उठ्नु सकिँदैन?
यस्तो के उठ्नु काम।
कमसेकम 7 बजी त उठ्नु नि त, 7 7:30,
अम्मामा कसले कुरा गरेको हेर्नु त।
7 7:30 बजी उठ्नु सकिँदैन? म 5:30मा उठ्छु। तपाईँलाई थाहा हुन्छ म उठेको?
मलाई त थाहै हुँदैन त, बिहानै 4 बजे उठ्नुहुन्छ भन्नु।
अह, म 5:30 लगभग 6 बजीतिर उठ्छु। तपाईँ मान्छे फटा हो नि त।
बेचारा बिहान उठेर के के गर्नु छ हजुर?
भोलिदेखि मसँग उठ्नु।
होइन होल के के गर्नु छ बिहान?
अब बिहान उठेर के के गरेँ हेर्नु यहाँ, मैले के के गरेँ, यो मैले नगरेको त।
अनि बनाएर फेरि कसले गर्छ?
अब त्यो त तपाईँको काम हो।
ए मेरो काम साँचेर राख्नु छ आखिरमा, लास्टमा मेरो काम साँचेर नै राख्नु।
अब म खाना पकाउँदा पकाउँदै बढार कुरार गर्नु भ्याउँदिनँ साथीहरू, त्यही भएर अब बढार कुरार गर्ने काम रुबीको।
यता घुमाउनु त, यता घुमाउनु त। हेर्नु साथीहरू, मान्छे 6 बजे 7 बजे 5 बजे उठ्छन्, 5 6 7 8 9 कति 5 घन्टा भयो। ठिक 5 घन्टामा मान्छेले खाना मात्रै पकाउन भ्याउँछन्।
अनि म नानीलाई पनि रेडी गर्नु पर्यो,
अनि एकछिन नानीलाई त अहिले भर्खर रेडी गर्नुभएको 15 मिनट भयो, ठिक छ। नानीलाई रेडी गर्न, नानीको टिफिन प्याक गर्नलाई 10 मिनट भयो, 20 मिनट नानीतिर गयो, अनि 2 घन्टा 3 घन्टा टोइलेट जानु छ तपाईँ भन्नु त।
अनि म टोइलेट सोइलेट पनि जानु पर्यो। अनि मैले सबै काम गरेँ भने तपाईँ चाहिँ के गर्नुहुन्छ उठेर?
देख्नु साथीहरू, लास्टमा गएर
हो नि त साथीहरू, मैले सबै काम गर्दैन, रुबी चाहिँ के गर्ने उठेर खाने र सुत्ने मात्रै?
बाई मामु, बाई।
अलिअलि काम त गर्नु पर्यो नि त।
गएको ल, गएको ल, बाई
ल ल बाई बाई। मुसी पनि जान्छ होला अहिले तिमीलाई पुऱ्याउन बाटोमै।
बाई
जाऊ जाऊ मेरो छोरो, बाई बाई।
बाई।
ल जाऊ, आइपुगेको छैन बस। सबै साथीहरूलाई बाँडिदिनु ल। ल ल साथीहरू, म पनि फटाफट छिटो छिटो काम सक्छु। अनि काम सकेर फेरि आज मेरो काम पनि छ अरू नै होइन, त्यो काम पनि गर्नु छ। त्यही भएर म तपाईँहरू हेर्दै जानु होला। यहाँनिर आयुषले हेर्न फुपूलाई कति माया गर्छ है। फुपूलाई यत्रो चक्लेट छोडिदिएर गएको छ, तर फुपूले भने मायै गर्नु छैन, वास्तै गर्नु छैन भाइलाई।
आयुष thank you thank you.
गइसक्यो।
ए गयो ठिक।
अँ अलि स्कुलमा पुगेपछि चाहिँ भन्नु थियो नि यहाँबाट कि भरे उहीँ गएर।
मैले राति नै भनिसकेको थिएँ, राति नै मलाई दिइसकेको थियो, अनि कतिचोटि भन्नु।
अँ अनि हो यस्तो हुनुपर्छ क्या माया भनेको चाहिँ साथीहरू। केही होइन साथीहरू, मैले जस्ट रुबीलाई जिस्काएको मात्रै हो। फेरि तपाईँहरूले चाहिँ अब रुबी बोल्नु थालेको 2 दिन मात्रै भएको थियो, यो भाउजू चाहिँले पत्तर पत्तरेले चोथालेले हेप्नु थाली नभन्नु होला। मैले जस्ट जिस्काएको मात्रै हो, सर्क्यो रुबीलाई फेरि। यो चोथालेले हेप्नु थाली नभन्नु होइन रुबी, मैले जिस्काएको मात्रै हो रुबीलाई। रुबीको र मेरो त यत्तिकै हो साथीहरू, भिडियो अन गर्दा नि यत्तिकै हो, भिडियो अफमा पनि हामी दुईजना त यत्तिकै हो। म के भन्छु झन् धेरै गर्छौँ हामी ज्ञान गन गर्ने,
भिडियो अफ गर्दा गर्दै कम भनेको त्यो भिडियो अफ गर्दा कसैले लुकेर भिडियो बनाएपछि थाहा हुन्छ त्यतिखेर मान्छेले, हामीले कति गर्नु
हामी कति गनगन गर्छौँ एकअर्कालाई भनेर। रुबी र म त यत्तिकै एकछिन चुप्प लाग्दैनौँ कि, पत्तर पत्तर बोलेको बोले म एक थोक भन्छु अनि रुबी अर्को थोक भन्ने गर्दा गर्दै अनि त्यही न्युमा अनि हाम्रो झगडा पनि पर्छ।
ऊ दाई सबैजना इरिटेट हुन जान्छ, भन्छ कि होइन कति बोल्छ तिमीहरू, चुप लाग न, कति धेरै बोल्छौ, आमामा बोल्न पनि मुख पनि दुख्दैन भनेर भन्नुहुन्छ क्या बोल्दा बोल्दा।
कति बोल्छ तिमीहरू दुईजना। अन्त नि यस्तै छ साथीहरू। अब म के गर्छु भन्दाखेरि अब एकछिनमा नुहाउँछु। यस्तो गर्मी भइरहेको छ नि, हावा चलिराखेको छ, घाम छैन तर गर्मी छ हौ। हेर्नु न नि, हावा पनि चलिराखेको छ, घाम पनि छैन तर गर्मी पनि छ साथीहरू। सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। अब म चाहिँ यसो अफिसतिर जानु पर्यो, यसो मालपोत बुझाएर आउनु पर्यो।
जाऊ जाऊ भाइ जाऊ। हाम्रो यतातिर हेर्न सक्नुहुन्छ यति धेरै घाँस पलाएको छ, यति धेरै घाँस पलाएको छ नि। कसलाई कसलाई घाँसको आवश्यकता छ भने मलाई सम्पर्क गर्नु होला, मतलब मलाई होइन, हाम्रो युट्युबर निशल कविताजीलाई सम्पर्क गर्नु होला घाँसको लागि। यहाँ हेर्न सक्नुहुन्छ कति धेरै घाँस छ। अनि यहाँ हाम्रो सरसफाइ गर्ने कर्मचारी आइसक्नु भएको छ।
यो सरसफाइ चाहिँ मैले किन गरेको भने यो टोयलेट जाने बाटो हो। अब यति भरि चाहिँ म सफा गर्छु, त्यता चाहिँ सफा गर्ने मान्छे बोलाएको छ, एक दुई दिनमा आउँछ र। अब त्यो त अहिले एक घन्टा गरेकाले हुँदैन, बिहानदेखि बेलुकैसम्म लाग्छ त्यो सबै सफा गर्नुलाई, उता अगाडिदेखि लिएर त्यो एरिया। त्यही भएर म यति चाहिँ गर्छु होइन,
मलाई त साँच्चै भनौँ भने घाँस मैले काटेँ भने नि आफ्नो हातै म काटिदिन्छु।
त्यही भएर त ग्लोभ्स लगाएर काट्नु म त।
मैले कहिले पनि घाँस मलाई काट्न नै आउँदैन नि भाउजू, हो कि भन्नु त।
तपाईँले काटेको पनि छैन नि त, त्यही भएर आउँछ।
अनि हाम्रो कर्मचारी के हो के अरे कर्मचारीजी कस्तो लाग्दैछ तपाईँलाई?
कर्मचारी मलाई मजा लाग्दैछ किनकि आफ्नै सुरक्षाको लागि हो होइन। अब टोयलेट
होइन, धेरै दिन पछाडि घाँस काट्दाखेरि कस्तो लाग्छ, कस्तो फिल?
म धेरै दिनमा काटे पनि, चाहे 10 वर्षमा घाँस काटे पनि त्यो सानैदेखि काटेको हो नि त, त्यही भएर बिर्सिन्न क्या। हेर्नु न साथीहरू, यति धेरै काटै पर्दैन त, उखाल्नु न यहाँ किन यसरी।
मेरो कटाइ देख्नुहुन्छ साथीहरू,
ल
मेरो कटाइ भनेपछि नि कस्तो भनेको त्यो आइया यी मलाई त डर लाग्छ साथी, के भन्छ कतै कमिला नआओस् भनेर होइन।
कमिला त छैन।
त्यो राते कमिला जुन माओवादी कमिला हुन्छ नि, त्यो माओवादी कमिलाले त कसम भनेको सातो पुत्लो मेरो उडाउँछ, यस्तो डावर बनाइदिन्छ, फेरि मेरो घाउै बनाइदिन्छ। त्यो उसको नाम के अरे, त्यो के अरे
यसरी उखालिदिएपछि कमसेकम राति टोइलेट जान त टेन्सन भएन नि त, भयो त यति भएपछि।
भएन बेबी भएन।
नभए त सर्प आउँछ नि हौ गाई त्यहाँ त, यस्तो घारीमा त
सर्प त अस्ति तपाईँहरू र भिडियो खिच्न हामीले बिर्स्यौँ, यति ठुलो सर्प देखाउनु भयो।
देखाएको थिएँ त मैले,
ए कति ठुलो, मैले त भिडियो पनि हेर्दिनँ क्या साथीहरू, त्यही भएर मलाई थाहै छैन।
भिडियोमा देखाएको। तपाईँ मसँग मिल्न छोडेपछि हामी मेरो भिडियो पनि त हेर्न छोडेको हो नि त तपाईँले, हो कि भन्नु न।
म हो तर प्रायः म भिडियो पनि हेर्दिनँ नि।
अनि
आफ्नो घरको यस्तो हुन्छ कि अब घरमा भिडियो बनाएपछि होइन, अब थाहा छ यस्तो यस्तो भयो यस्तो यस्तो देखाउनु छ भनेपछि रियालिटी,
पसिना नि कति धेरै आएको, मलाई त पुरै खलखलै हुन्छु हौ।
अनि काम गर्दा गर्दा खलखली हुँदैन।
हो हेर्नु त, अब यति भएपछि कति सनक्क हुन्छ।
म काटौँ
यता यता सजिलो छ, यता उखाल्नु,
त, दिनु त, म काट्न सक्छु समात्नु।
ग्लोभ्स लगाएर काट्नुपर्छ। ए देब्रेको लाउनु नि काट्नु,
ल हेर्नु साथीहरू, यस्तो राम्रो नङ छ नि कसम भनेको होइन, नङ त ठुलै छ मेरो नङ, मैले काट्यो भने नहाँस्नु है।
ल हो त्यसरी हो, जरैसँग समाउने,
एकछिन ल, एकछिन मिलाउनु पर्छ हौ, यसो उभ्याउनु पर्छ के थाहा हौ,
ठाडो ठाडो पारेर ठड्याउनु। अनि त्यस पछाडि फेरि काट्नु न, जरैसँग माटैसँग काट्नु न, हो माटैसँग मुन्नीदेखि नै हो भयो त। अनि पहिले पहिले रुबी तपाईँलाई थाहा छ, पहिले पहिले हामी खेतमा घाँस काट्न गएको तल घाँसमा है, हामी दुईजना जान्थ्यौँ साथीहरू, अनि एक बोरा घाँस काटेर ल्याउँथ्यौँ।
यो उठ्दैन हौ।
त्यतिखेर बाख्रा थियो नि रुबी, अनि त्यो बाँसको सिक्रा हो, कति राम्रो घाँस छ।
यो के हो? हेर्नु साथीहरू, मैले घाँस काटेँ, याहू। अब यो घाँस साँच्चै भनौँ भने कसैको बाख्रा हुन्छ भने यतिखेर कस्तो मजा, मलाई कति लोभ लाग्छ घाँस फाल्नलाई।
के गर्नु तर लोभ
साँच्चै भनौँ भने यस्तो लोभ लाग्छ कसैको घाँस, म त हुन्छ नि बाख्राहरू पालेको हुन्छ नि, कस्तै धेरै हुन्छ, यता कहाँबाट लाउनु घाँस, कहाँबाट उ गर्नु खुवाउनु भन्ने हुन्छ।
लागेर भो। अनि आउँदो रहेछ त पारा त ल्याउनु हुँदो रहेछ त। अनि ग्लोभ्स आएर सजिलो भयो,
अरे मेरो पारा तपाईँलाई के थाहा, मैले काटेको पनि एक तपाईँले यतिखेर कति घाँस काटिदिनुहुन्थ्यो होला होइन,
म सबै सकिसक्थेँ आधी। ल तपाईँ त उखाल्दै ठिक छ रुबी।
तपाईँले एक बोरा काट्दाखेरि मैले कस्तो भनेको,
त्यो त मैले नै साथीहरू पहिला पहिला त्यो खेतमा घाँस हुन्थ्यो नि त, अन्त घाँसमा यति लामो लामो बन्सो घाँस हुन्थ्यो कि, अनि म चाहिँ ग्लोभ्स लगाएरै काट्छु प्रायः जसो, पहिलेदेखि नै ग्लोभ्स लगाएर काट्ने बानी छ। ग्लोभ्स नलाई नाङ्गे हात काट्यो भने चाहिँ मेरो चाहिँ हात काट्छ क्या, अनि भाँडा मोल्दा पनि ग्लोभ्सै लगाएर मोल्छु, त्यही बानी छ। अनि मैले एक बोरा घाँस काटिसक्दा रुबीले बल्ल एक मुठा काट्नुहुन्थ्यो कि, आउँदैन थियो नि त बिचरा, अनि सिक्नुहुन्थ्यो। त्यो मैले घाँस काटेको देखेर रहरले अनि म पनि जान्छु भाउजूसँग भन्नुहुन्थ्यो र मसँग जानुहुन्थ्यो, अनि आउँदैन थियो, जे सिक्नुहुन्थ्यो। अब मेरो साथी जाँदाखेरि अब त्यत्तिकै मैले घाँस काट्ने, अनि रुबीलाई चाहिँ यत्तिकै हेरेर बस्न मन लाग्दैन थियो अरे, अनि त्यही भएर सिक्नुहुन्थ्यो। तर यो यतिको काट्नुहुन्छ, काट्न चाहिँ काट्नुहुन्छ, बिस्तारै काट्नुहुन्छ, मजाले नै काट्नुहुन्छ, भुत्ल्याएर चाहिँ काट्नुहुन्न, नभए त मान्छेहरू नआएर बाङबुङ भुत्ल्याउँछन् नि त, त्यस्तो भुत्ल्याउनु चाहिँ हुन्न, मजाले नै काट्नुहुन्छ, मजा लाग्छ।
मलाई तर घाँस काट्नु मजा आउँछ नि थाहा छ, काट्दाखेरि मलाई रमाइलो लाग्छ के, अनि तर अल्छी पनि लाग्छ एक्लै काट्नु।
होइन आज शीतल थियो र मात्रै मैले पनि यहाँ सरसफाइ गरेको न, म पनि गर्दिनँ थिएँ।
मलाई एक्लै एक्लै घाँस काट्न मलाई लास्ट अल्छी लाग्छ साँच्चै भन्नु भने।
गर्मीमा घाममा त गाह्रो हुन्छ।
अनि यसो अरूले काट्दाखेरि मलाई देख्दाखेरि क्या मजा आउँछ, काटौँ काटौँ जस्तो।
तर राम्रो काट्नु भयो
यसलाई अहिले उठाउनुपर्छ।
होइन, काट्ने हो त्यो पनि जरैसँग काट्नुपर्छ क्या। तपाईँले चाहिँ माथि माथि काट्नुभयो कि जरैसँग काट्नुपर्छ।
म कनी कनी काटी
यहाँ ल्याउनु, म काट्छु, जरैसँग काट्छु।
कनी कनी काटिराख्दैछु थाहा छ।
होइन तर राम्रो काट्नु भएको छ त, त्यतिको काट्नु भने त भइहाल्यो त। अनि रुबीले आँगनको घाँस काट्नु भयो भने चाहिँ ठ्याक्कै 4 दिनमा चाहिँ सक्नु। लिनु मोबाइल समाउनु, 4 दिनमा चाहिँ सक्नुहुने रहेछ ठ्याक्कै। काट्नु हो रुबीले कनी कनी भने चाहिँ 4 दिनमा चाहिँ लु भाउजू मैले सकेँ भन्नुहुने रहेछ।
अनि
तर म चाहिँ घाँस चाहिँ छिट्टो काट्छु है, मलाई चाहिँ घाँस काट्न छिट्टो होइन।
नेपाली मान्छेहरूलाई त घाँस काट्नु
यस्तो हो, पहिला माइतमा हुँदाखेरि साथीहरू यत्रो ठुल्ठुलो दुईवटा भैँसी थियो क्या पहिला। अनि दुईवटा भैँसी बुवाले पाल्नु भएको थियो। अनि त्यही भैँसीलाई घाँस काट्न चाहिँ म जङ्गल जान्थेँ कि। अनि जङ्गल गइसकेपछि एक डोको घाँस काट्थेँ, डोको पनि यत्रो हाकपारे डोको हुनुहुन्थ्यो त्यतिखेर, सानो डोको हुँदैन थियो। अनि त्यो हाकपारे डोकोमा एक डोको खाँदी खाँदी भरेर अनि माथिबाट डोरी लगाएर चुली लाउँथ्यौँ क्या। अनि बोक्नु नसकेर आधी बाटोदेखि चाहिँ अनि जति पनि मसँग जानुभएको आन्टीहरू हुनुहुन्थ्यो, ठुल्ठुलो आन्टीहरूसँग जान्थेँ नि त, म चाहिँ सानै थिएँ तर घाँस चाहिँ म छिट्टो काट्ने क्या। अनि त्यो डोकोमा बोकेर ल्याउन नसकेर आधी बाटोमा अनि घरमा आन्टी घर पुगेपछि बुवालाई पठाइदिनु ल भन्थेँ होइन। अब आफूले बोकेर ल्याउनु सक्दिनँ थिएँ, आधी बाटोमा म बस्थेँ। बसिसकेपछि अनि बुवा जानुहुन्थ्यो, अनि बोकेर ल्याउन नसक्नेले किन यत्रो घाँस काट्नु, बोकेर ल्याउन सक्ने गरी काट्नु नि, काट्न पाएँ भन्दैमा यति काटेको छ, अर्कालाई दुःख दिएको छ भनेर उल्टै गाली खानु पर्थ्यो। हुन त हो अब घरमा कति काम हुन्थ्यो होइन, भाइ बहिनी सानै थिए। अनि अब फेरि घाँस लिन उहाँसम्म जा गर्दा बुवालाई पनि दिक्क लाग्थ्यो नि त। अनि त्यही भएर त्यसरी गाली खाइन्थ्यो, कराउनुहुन्थ्यो नि हौ, मस्त कराउनुहुन्थ्यो बुवाले, कस्तो गाली गर्नुहुन्थ्यो। यहाँ त ढुङ्गा, यहाँ ढुङ्गा भएर
काटाइ काटा कति छिटो काट्नु भएको।
म यसरी नै काट्नु
मैले यत्रो बेरमा त कसो भनेको।
होइन, अझै यो ढुङ्गा नहुनु भने नि सोही काट्नु भने त म एकैछिनमा पो सक्छु त, 5 मिनटमा सक्दिन्छु। ढुङ्गा छ क्या यहाँ, ढुङ्गा छ यहाँ, कहाँ छ कमिला?
त्यो कमिला हेर्नु हेर्नु कमिला,
ए अलिक निक्लिहाल्छ।
यस्तो यस्तो कमिलाले टोक्यो भने कसम साथीहरू जिन्दगी
लु जानु रुबी, तपाईँ पनि छिटो काम सक्नु, म पनि सक्छु यो।
बहुत हो जाए।
अनि लुगा धुनुपर्छ ल, लु जानु।
ल आज यति शीतल छ साथीहरू, यति धेरै शीतल छ भने साँच्चै भनेको कसलाई कसलाई घाँस चाहियो यसो सम्पर्क गर्नु होला है निशल कविता ब्लगलाई।
त्यही भएर काम सकिहालौँ न।
अनि घाँस काट्न लाउनु होला। म कसम देखाइदिँदैछु तपाईँलाई, यहाँ घाँस छ होइन, अनि यहाँनिर यहाँ आँगनको त देखिसक्नुभयो तपाईँले घाँस होइन। अनि अब यहाँनिर अस्ति घाँस थियो, यहाँको घाँस त माइजूले काटेर लग्नु भयो, यहाँ घाँस छैन। हाम्रो लिचीको फेदमा पनि घाँसै घाँस, खेतमा पनि घाँसै घाँस। कसम बाख्रा नपाल्दा गरी नि, अब पाल्दा गरी त्यति बेला घाँस हुँदैन, नपाल्दा घाँस हुन्छ। के भएको?
त्यस्तै हो, पहिले पहिले घाँस काट्न
पुरा अर्काको खेतमा जानुपर्छ चोर्नलाई। यहाँ हेर्नु न घाँस, थाहा छ हामीहरू त अर्काको खेतमा पनि चोरेको छौँ घाँस। साँच्चै भनौँ भने यो ब्लग हेर्ने मान्छेलाई कसको खेतमा चोरेको छौँ भन्दिनँ हामीले, किनभने पछि आएर झगडा गर्नलाई हामीसँग होइन। आज कति वर्ष भइसक्यो, 3-4 वर्ष भइसक्यो हामीले चोर्न बन्द गरे, चोरेको, त्यस पछाडि चोर्न बन्द गरेको के। अनि यहाँ होइन, उहाँ हेर्नुहोस् साथीहरू घाँस यति धेरै घाँस नि गाह्रो छ। अब म पनि भाँडाको कुरा मस्काउँछु, यहाँ रहेछ। अनि त्यस पछाडि अनि त्यस्तै हो। अनि अब उहाँले घाँस काट्नु छ, लुगा धुनुपर्ने छ। ल मिलेंगे, मिल रहे हैं हम लोग, मिलते रहेंगे ऐसे ही, टेंशन क्यों लेते हो। अभी और बाकी है दिखाने के लिए बहुत कुछ है ना भाभी जी, अभी बहुत कुछ बाकी है ना दिखाने के लिए।
अझै छ नि, लुगा धुनु छ, कति काम छ साथीहरू, हेर्दै गर्नु होला।
हमारे मुर्गे लोग को देख लीजिएगा।
हेर्नु साथीहरू, मैले घाँस काटियो सरसफाइ गरिसकेँ। रुबीलाई रुबी लुगा भिजाउँदै गर्नु है, दुईजना भएर धुनुपर्छ भनेको। यहाँनिर लुगा पनि भिजाएको छैन, यत्रो बेरसम्म के गरेर बस्नुहुन्छ कि?
ए अनि अरू मैले लुगा भिजाइन, तपाईँलाई मैले अघिदेखि भन्दैछु भाउजू लुगा भिजाइदिनु, म माथि सरसफाइ गर्दैछु, त्यो त देखिँदैन होला अचम्म। अनि त्यो पनि आज एक दिन बल्ल बल्ल छुट्टी लिएर म बसेको छु, त्यो पनि लुगा जहिले निकालिदिनु न हौ, धुनु पर्छ एक्लै।
अनि म काममा जान्छु नि त, म कतिखेर भ्याउनु त धुनलाई?
यसो घर भएको बेलामा धुनु पर्दैन।
अनि तपाईँ कस्तो खालको कुरा हुन्छ, बिहान उठ्नुहुन्छ 9 बजी 10 बजी, अनि यति लुगा धुने काम छ।
ए अनि तपाईँ उठ्नु त 5 बजे, 5 बजे उठेको मान्छेले त काम त आधा त भ्याइदिनु पर्थ्यो। अनि यो लुगा त कमसेकम ल हुन्छ ठिक छ, तपाईँ 5 बजे उठ्नुहुन्छ भने तपाईँलाई अरू लुगा काम गर्नु पर्दैन।
ए म लुगा पनि मै धुनु,
तपाईँले खाना मात्रै लु, खाना मात्रै, अनि के भन्छ अरे आयुषलाई रेडी गर्ने, अरू के गर्नु छ लु भन्नु त?
त्यत्रो सरसफाइ गरेँ, बढार कुढार गरेँ, घाँस काटेँ।
के अरे घाँस, त्यो कुन बडा कुरा गर्नुभयो ल भन्नु, त्यही घाँस काटेको सिवा कुन बडा कुरा गर्नु?
होइन अघि मैले मुनि बढार कुढार गरेँ नि मुनि।
मुन आउनु, म कसरी बडा कुरा गर्नु, आउनु म देखाउँछु, आउनु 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 न, किन
अँ लु भयो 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 भयो, लुगा चाहिँ भिजाउनु न, लुगा चाहिँ भिजाउनु, लुगा चाहिँ भिजाउनु, धेरै ल्याङ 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 नगरिकन।
यसरी खोइ कुचो छैन। के गर्नुभएको आज? तल माथि पनि झाडु लगाउने छैन लगाएको, यही वरिपरि किचनमा गएर आएर झाडु लगाउने अनि घाँस काट्ने, यो कुन हो झाडु यस्तो यस्तो गरेर लगाउने?
कसरी लाउनु त नि?
अनि त्यही वरिपरि त्यो गोल जति उभिनु छ त्यति झाडु लगाएर त्यो झाडु लगाएको भन्छन्।
अति भन्नुभयो तपाईँले मलाई।
आन्टी
तपाईँलाई मजाले एक्लै धुन लाउँछु र लुगा, म चाहिँ धुन्न र?
अनि म धुदिनँ एक्लै,
अचम्म छ हौ,
जुरा फेर न के हो भुत्ला भुत्ला
चालीको भुत्ला हो त्यो।
एक दिन यो लुगा लगाएको त्यो पनि के भन्छ गन गन गरेर
अति भन्नुहुन्छ, अति भन्नुहुन्छ। मैले के गरेँ हौ अचम्म?
एक दिन एउटा लुगा लगाउन दिनु
मैले तपाईँलाई केही गरेको छैन। हेर्नु साथीहरू, यो रुबीले मलाई अति भन्यो होइन। अरू बेला म काममा जान्थेँ, जाने हुँदा हतार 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 गरेर पखाल्न भ्याउँदा म पखाल्थेँ, पखाल्न नभ्याउँदाखेरि रुबीले धुनुहुन्थ्यो होइन। तर आज हेर्नु न, म काममा जान्छु भनेर हतार हतार लुगा निकालेर भिजाउन थाल्नुभयो। अब म काममा बरु ढिलो जान्छु, तर यो लुगा चाहिँ म पखालिसकेर धोइसकेर जान्छु।
के अरे हतार हतार मैले लुगा हतार हतार भिजाएको त के भन्छ तपाईँले लु भन्नु त, तपाईँलाई मैले कहिले भन्छु कि आउनु लु पखालिदिनु भनेर मैले कहिले भनेको छु?
अँ अहिले भन्नुभयो त तपाईँ केही गर्नुहुन्न, पखाल्नु पखाल्नुहुन्न भनेर।
अहिले भएको कुरा मैले भन्दैछु नि, त्यो त आफूले बुझेर आउने पर्ने नि कुरा।
अँ
अनि मैले लुगा लु न लु रुबीले लुगा धुँदैछ के भन्नुहुन्छ तपाईँले? कामै गर्दिनँ रुबीले भन्नुहुन्छ। अँ बिहान पनि त्यही भन्नुहुन्थ्यो, काम के छ र तपाईँको भनेर कसले भन्दै थियो, मैले भनेको छु कि
भयो भयो, ठिक छ ठिक छ साथीहरू, ठिक छ, केही छैन। म पखाल्छु, पखालेर अनि त्यस पछाडि अनि म काममा जान्छु। हेर्नु यो भाँडा छ, यो भाँडा पनि मै मोल्छु, ठिकै छ, केही छैन, टेन्सन लिनु पर्दैन।
आमामामामामा
मै मोल्छु, मै मोल्छु, म भाँडा मोल्छु, तपाईँ लुगा धुँदै गर्नु, अनि त्यस पछाडि म पखाल्छु, अनि सबै काम।
बसेर नि के एक दिन होइन, एक दिन यस्तो गर्नुपर्छ साथीहरू नि, लाइभ बसेर काम गर्नुपर्छ, अनि त्यति बेला देख्नु नि कसले के गर्छ भनेर।
अब म साथीहरू केही छैन, रुबी टेन्सन नलिनु, म लुगा पखालेर सबै काम सकेर अनि मात्रै म मेरो काममा जान्छु। केही छैन, ठिकै छ।
अनि जानुपर्छ त काममा,
मैले गरेको काम तपाईँले देख्नु भएन होइन? मैले गरेको
अनि काममा त जानुपर्छ, एक्लै बेचारा म के भन्छ कति गर्नु?
काम देख्नु भएन होइन? ठिकै छ, भयो, ठिकै छ, छोडिदिनु छोडिदिनु छोडिदिनु, भयो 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 भयो।
ए मैले गरेको काम देख्नुहुन्छ र तपाईँले? होइन मैले गरेको लु भन्नु त, मैले गरेको काम देख्नुहुन्छ र तपाईँले?
मैले देखेँ देखेँ, तपाईँ मजाले लुगा भिजाउँदै हुनुहुन्छ, मैले देखेँ। अब म पखाल्ने हो। अब मैले पखालेको त म देख्दैन कसैले, कामै हुँदैन मेरो। ठिकै छ, केही छैन, देखे पनि नदेखे नि उपरवाले हुनुहुन्छ, उपरवालेले देख्नुहुन्छ।
अँ त्यही त, मेरो पनि भगवान् हुनुहुन्छ, मेरो पनि उपरवाला हुनुहुन्छ, देख्दै हुन्छ। ए भगवान् हेरिराख्नु नि, तपाईँले पनि हेर्न छोडिदिनु भयो भने नि यो संसारमा फेरि कसैको माथि विश्वास गर्न लायक छैन मान्छे त के हो।
ठिकै छ साथीहरू, म लुगा पखाल्छु ओर्छु, यो भाँडा मोल्छु, अनि त्यस पछाडि अनि अहिले जाने बेलामा म अब आजलाई यो भ्लग म यहीँ इन्ड गर्छु। अर्को भ्लग चाहिँ म अहिले बाहिर निस्केँ, मेरो काममा गएँ भनेदेखि म तपाईँहरूलाई बनाउँछु, देखाउँछु, नयाँ नयाँ लुगाहरू कुन कुन आएको छ त्यो सब देखाउँछु, हजुरहरूले हेर्नु होला भन्दै आजलाई चाहिँ यति नै। बाई बाई, फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा। बाई त भनिदिनु।
ल बाई साथीहरू, तपाईँसँग के रहेछ?
म तिम्रो कहाँ रिसाउँछु त नि, अचम्म छ हौ।
Bye bye bye.